एक मिनेट लाग्ला, अवश्य पनि निहालिदिनुहोला। पशु तिमी हौ या म? म हरेक समय तिम्रो नुनको सोझो नझर्किन रिसाइ गरेकै हुन्छु, तर पनि तिमी मेरो इमान्दारिताको कदर थोरै पनि गर्दैनौ अनि सोच्दैनौ तिमी। म पनि सास फेरेरै बाँचेको अनि तिमी पनि। काटेर हेर तिम्रो र मेरो शरीर रगत नै बग्छ। तिमीलाई दुख्दा मलाई पनि दुख्छ नि, तर मलाई चाहिँ तिमी अचम्भरी नै ठान्छौ। बुझ्दै सकिन, पशु तिमी हौ या म? मेरो ज्यानभन्दा ठुलो भारी बोकाउँछौ। यदि म हिँड्न सकिनँ भने तिम्रो बलले भ्याए जति मेरो शरीरमा लट्ठी बजार्छौ। तिम्रो लट्ठीको वज्रले ऐया त भन्न सक्दिनँ, तर सहन नसक्ने गरी दुख्छ मलाई। तर तिमी सोच्दैनौ अनि बुझ्दैनौ मलाई कति पीडा हुन्छ। त्यसैले बुझ्नै सकिन, पशु तिमी हौ या म? भोक र प्यासले तडपेको हुन्छु अनि भारीको बोझसँगै तिम्रो कुटाइ। कहिलेकाहीँ त देख्छौ बोल्न नसके पनि भरभरी आँसु झरेको, तर व्यवस्था गर्छौ, किनकि तिम्रो माया गर्ने मुटु नै छैन। बुझ्नै सकिन, पशु तिमी हौ या म? फरक यति हो, तिमी दुई खुट्टाले हिँड्यौ र म चार खुट्टाले। कति ठुलो कुरा गर्छौ मान्न बुद्धिजीवी संवेदनशील भनेर, तर खोइ तिम्रो बुद्धिजीवीपन, खोइ सोच्ने शक्ति। पशु मलाई भन्छौ अनि पशु तुल्य व्यवहार तिमी मलाई गर्छौ। बुझ्नै सकिन, पशु तिमी हौ या म? नमस्कार, म सजना राई। यहाँहरूलाई यो कलेक्सन कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। मलाई चाहिँ यो भिडियोले एकदमै भावुक बनायो। म रोएँ, त्यसैले वाचन गर्ने कोसिस गरेको छु। यदि तपाईँलाई पनि यो भिडियोले मलाई जत्तिकै छोएको भए सेयर पनि गरिदिनुहोला। धन्यवाद।